आज मिस भयो भने यत्रो जनताले भोलि हाम्रो पैसा लिन्छु, यति चाहिँ सही कुरा हो।
जान्नै कोही पनि जान्न, अर्को फ्लाइटमा जाने हो कि?
ल हान्नु, हामी कोही पनि जाँदैनौँ यहाँबाट।
सबै टिकटको पैसा लिने, अर्को फ्लाइटमा जाने भोलि।
ए भर्खरै पेमेन्ट गर्नुपर्छ एयरलाइन्सले, भर्खरै डबल पेमेन्ट गर्नुपर्छ।
लाइन चाहिँ भर्खरै
के कुरो यस्तो गर्नु मिल्छ?
भोलि अर्का जाने हो कि सबै?
6-6 घन्टासम्म हामीले एयरलाइन्समा लगाएर वेटिङ गराएर एउटा तिमीले छैन केही पनि सान्त्वना दिउ न पर्छ, मिठो बोल्दा पनि हुन्छ नि।
भोलि ज्याप्ला पर्सि ज्याप्ला केही छैन। चिया पनि छैन।
चिया चाहिँदैन, मिठो बोल्दैन।
कमसेकम एनाउन्समेन्ट पनि दिएको छैन, कुवा त त्यो
एकछिन। हेलो हजुर सर, को बोल्नुभयो होला? सुन्नु न, तपाईँ नेपाल एयरलाइन्सको सम्बन्धित कर्मचारी हो? ल सुन्नु, हामी यहाँनिर नेपाल एयरलाइन्सको टिकट 10:20 को एउटा टिकट, 10:30 को एउटा टिकट फ्लाइटको होइन, 11:20 को एउटा टिकट, तीन खालको टिकट लिएर बस्यौँ। ओके, अब हामी नेपालको एयरलाइन्स भनेर सबैजना नेपाल एयरलाइन्समा जाने भनेर त्यो तरिकाले टिकट काटिन्छ अरे। तपाईँ अरू एयरलाइन्स कुनै नभेटेर यो बेलामा टिकट नकाटेको पनि होइन, होइन भन्नु त। तपाईँ त्यसपछि अहिले 12:30मा फ्लाइट हुन्छ भन्यो, ल ठिक छ, त्यो पनि हामीले स्वीकार्यौँ, भेडा बाख्रा जस्तै एकै ठाउँ कोचेर लगुन भनौँ। तर त्यसपछि हेर्नु त तपाईँ 1:10 1:20 कति भयो, के हुन्छ भन्नु त? इन्टरनेसनल फ्लाइटको त्यही हो सिस्टम। तपाईँ भन्नु त, तपाईँको कर्मचारीहरू यहाँनिर चोरले चोरेर भाग्छन् नि, जसरी घर चोर त भाग्छ नि त्यसरी भागिरहेको छन्। दुईजना कर्मचारी हुनुहुन्छ, अरू सबै भागे यहाँबाट। नेपाली एयरलाइन्स यस्तै हुन्छ, 200-300 मान्छे छन् यहाँनिर।
त्यही भिडभाड भयो भने उता जान्छु भनेर क्या जान पाएन।
प्यासेन्जर कोही जाँदैन, तपाईँ यहाँ आउनु भन्नु न, तपाईँ यहाँ आउनु
होइन, ल भन्नु त, तपाईँ आउनु, यहाँ बस्नु,
तपाईँ
भन्नु,
कुरा गरौँ होइन।
यहाँ आउनु भने प्यासेन्जर यहाँबाट कोही पनि जाँदैन।
तपाईँ यहाँ आउनु।
सुन्नुभयो नि, कुरा बुझ्नुभयो नि तपाईँले?
200-300 कति प्यासेन्जर त कोही पनि जाँदैन यहाँबाट। बस यति हाम्रो कुरो अन्तिम।
यसको निष्कर्ष निकाल्नु पर्यो। अब तपाईँ आउनु, बस्नु, कुराकानी गर्नु होइन। यो त तपाईँको हामीलाई, म एउटा जाने मान्छे आज भएन भोलि जान्छु। अब यहाँ तपाईँको काम गर्ने कर्मचारी महिना दिनमा तपाईँले तलब दिनुहुन्छ, काम गर्छन्, तर त्यो त सिस्टम होइन नि त।
बिग्रियो भने ल बिग्रिनु त बिग्रियो अरे।
सिस्टम होला, एयरपोर्टमा कति टाइमसम्म हामी बस्नु होला। तपाईँ एयरपोर्टमा के हामी छिरेर चोर 2-3 दिन बसिराख्ने भन्नु त?
मान्छेलाई न चिसो खाइस् तातो खाइस् केही छैन।
हामी यहाँ एयरपोर्टमा क्रिमिनल त होइन, 2-4 दिन आएर बस्छ। तपाईँ भन्नु होइन, अब तपाईँ आउनुहुन्छ कि के गर्नुहुन्छ ल भन्नु? तपाईँ आउनु, अब आएपछि तपाईँसँग बसेर कुराकानी गरौँ होइन। अब यसको सिस्टम के छ, अब हामी त्यही सिस्टममा जान्छौँ। सुन्नुभयो नि, अब हामी अहिलेसम्म चाहिँ वेट गरेका थियौँ 12:30सम्म, त्यसपछि हामीलाई कुनै इन्फर्मेसन पनि छैन अहिलेसम्म। अब तपाईँको दुईजना कर्मचारी यहाँ झन् सही हुनुहुँदो रहेछ र बाहिर निस्किनु भएन, अरू कर्मचारी पनि भाग्नुभयो होइन। अब त्यो पनि उहाँहरूको मानतै भन्नुपर्छ। झगडा गर्ने त तपाईँसँग झगडा गरेर के पाउनु भन्नु त? हामी त झगडा गर्ने हो र? हामी त झगडा गरेर टिकट तपाईँ आउनु, अब इन्टरनेसनल फ्लाइटको रुल के छ होइन, यहाँको रुल के छ, एयरपोर्टको रुल के छ, कति घन्टा अगाडि छिर्ने हो, कति घन्टा डिले हुँदा कति फाइन तिर्नुपर्ने हो, त्यो बसौँ, कुराकानी गरौँ।
एयरपोर्टको सिस्टम चाहिँ के हो भन्नु न। के ल्याएर 12 घन्टा बाख्रा कोते जस्तो कोतेर राख्ने? म 6 बजे आएको मान्छे, म 6 बजे, 7 बजे होइन 6 बजे। हाम्रो ढिलो हुँदाखेरि उनीहरूले तल
यहाँको कर्मचारी
लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्स्क्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद।
मैले त प्लेन चढ्ने जाने प्लेनको फोटो खिच्नु। हाम्रो गरुड सेक्युरिटी।
धेरै पनि नपुऱ्याउनु।
हामीलाई अहिले क्यास रिटर्न चाहियो।
सरकारको मिठो बोली हुन्छ हुँदैन भन्नु।
सुन्नु न, एकजना कर्मचारीसँग कुरा गरेर को भन्नु
6 घन्टासम्म एउटा एनाउन्स गर्नु सक्छ कि यो कुरो हाम्रो।
एउटै एउटै बोलाउँ न।
खोइ भिडियो गर्नु साथीहरू, यो हाल्नै पर्छ यसमा।
होइन, एकजना कर्मचारीको नम्बर दिएर
राम्रो भिडियो गर्नु।
त्यस्तो होइन नि,
सर, यहाँ सुन्नु, हाम्रो पनि 6 घन्टादेखि बस्यौँ, हाम्रो टाइम बितेको छ।
हामी 7 घन्टादेखि बसिरहेको छौँ, क्रिटिकल हुँदैन। तपाईँलाई 5 मिनट कुर्दा क्रिटिकल हुन्छ?
हामी 10 घन्टा बस्दा भयो, तपाईँको प्लेन 10 मिनटमा नउठ्दा
गरिदिनुहोस्, हामी भोलि जाउँला,
भोलि जाने बरु हामी टेन्सन छैन हामीलाई।
तपाईँले भोलि फ्लाइट गर्नु किन
भोलि फ्लाइट गर्नुहोस्।
भोलि फ्लाइट गर्नु हामीलाई टावर बन्दको कुरो होइन यहाँ।
त्यस्तो हुन्न सर, कुरा यस्तो समस्या होइन।
सम्बन्धित मान्छे नआइकन सर हुँदैन, हामी जाँदैन।
तपाईँ यहाँ आउँछु भन्नुभएको छ नि त, किन तपाईँ 10 मिनटमा आउँछु भने मान्छे हेर्नु फोन काटे काटे हुनुहुन्छ।
किन आएपछि कुरा गर्नु पर्दैन?
त्यहाँबाट पनि गर्दा
उहाँहरूले पनि कमसेकम जिम्मेवारी मान्छे नआइकन हामी किन जानु?
उहाँले के भन्नुभएको थियो?
कोही पनि यो भनेको चरम नेपाल एयरलाइन्सको चरम लापरवाहीको कारणले गर्दा हामी कुनै पनि यात्रुहरू यहाँबाट हामी निस्किन चाहेका छैनौँ।
10 मिनटमा आउँछु म बस्छु। हामी त तपाईँको केस लिएर आउँछौँ, अदालत जान्छौँ हेर्नु पर्ने, बुझ्नुभयो कि भएन? तपाईँ इन्टरनेसनल फ्लाइटको रुल्स के छ होइन, राम्ररी हामीले पनि बुझाएको छौँ।
सम्बन्धित मान्छे नआएसम्म हामी यहाँ कोही पनि निस्किने छैनौँ, होइन, एकदम निस्किने छैनौँ।
यस्तो तरिकाले हुन्छ तपाईँहरू 10 मिनट निस्कि निस्कि अरे तपाईँहरूको मान्छे बोलाउनु अनि हामी जान्छौँ।
भोलि बरु हामी कुन ठाउँमा जानुपर्ने छ हामी जाउँला, होइन।
यतिकै फ्लाइट हुन्छ?
त्यसको लागि कोही पनि हामी साथीहरू, दाजुभाइ, दिदीबहिनी, अब आमा बुवाले कोही पनि यहाँबाट हामी टाढा हुने कोसिस नगरौँ।
हामी 7 घन्टा वेट गर्दा केही भएन, 5 मिनट एकछिन कुरा गरौँ त के
हामी यहीँ बसौँ, होइन, यहीँ बसौँ।
7 घन्टा छौँ हामी।
सम्बन्धित मान्छे आयो भने हामी कुरा गरौँ, आएन भने हामी यहीँ बस्ने।
10 घन्टासम्म बस्नु न, केही समस्या छैन। अहिले तपाईँलाई 10 मिनटमा हुन्छ?
कुन प्रक्रियाबाट हामी के गर्छौँ अब त्यसको लागि।
है यो चाहिँ नगर्नुहोस् है, नगर्नुहोस्।
ल।
अब बोर्डिङ हुन्छ, बोर्डिङ हुनुहोस्, टेक्निकल।